ल, किन जोत्नु भएको दाजु? होला चारो तर बनाउनु हुँदैछ है। नमस्ते। मासु पनि छ। कहाँ हो सिस्नो घारीमा आमाले खोर्सानीको फेटमा लाउनु है भन्दै हुनुहुन्छ। कस्तो राम्रो खरको घर रहेछ। खानु पाउँछु भनेर ढिलो भएपछि जहिले जङ्गलमा हावा आयो। आलु रोप्ने ठाउँ जस्तै। गोरु खोज्दाखेरि दाजु 1:30 बजे भयो। गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूले मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। अनि मैले घर लिपेको दिन चाहिँ जहिले पानी पर्छ, आज राति पनि पानी पर्यो। दाजु, दाजु मकै नछर्नु होइन? हजुर, के भन्नुभएको? दाजुबहिनीको मकै छर्ने कुरा पनि कतै मेरो घर लिप्ने जस्तै कथा होइन। हिजो मकै छर्नु भनेको औँसी, आज मकै छर्नु भनेको पानी पर्यो। मेरो चाहिँ फेरि चारो सकेको थियो, चारो पकाउनु पर्ने बेला भयो। अहिले चाहिँ अस्तिको दिन चारो पकाएको ठ्याक्कै अब हिजो बेलुकासम्म पुग्यो। दाजुले हिजो ल्याइदिनु भएको यो चारो। म चाहिँ बाँसको दाउराले आगो पार्छु क्या। मैले चाहिँ यस्तोले पकाउँछु सुँगुरको चारो। लु ल, किन जोत्नु भएको दाजु? किन जोत्नु भएको? अनि सबै जोत्नु हुने त्यतिकै? दाजुले चाहिँ मल बोकी लान्छ भनेर जोत्नु हुँदैछ गोरुहरू। ल, अलिक दिनसम्म पनि हाम्रो चाहिँ यस्तै चारो हुन्छ। अब कहिले सिस्नोहरू पलाउँछ अनि मात्रै ढुक्क हुन्छ। सुँगुरलाई नि खाँदा खाँदा वाक्कै लाग्छ होला। चारो तर नभएपछि चाहिँ के गर्ने त भन्ने कुरा पनि आउँछ। यहाँ पुऱ्याइसक्नुभयो दाजुले चाहिँ। सक्नु भएको दाजु? अब के गर्नुहुने? खाना तपाईँ बनाउनु हुने कि म? यसको एक भाँडा पकाएर एक भाँडा खाँदी खाँदी पकायो भने चाहिँ ठ्याक्क आज भोलि पर्सिसम्म पुग्छ, पर्सिसम्म पुग्छ, नभए पुग्दैन। यो काट्नु नै धेरै ढिलो क्या। फुक्नु न दाजु, बोलाउनु न चरालाई।
तपाईँको सासूले को भ्याएको त नि? कस्तो आमामामामा, छ्याप्पै उयो आयो, ढुसी आयो त छ्याप्पै। यस्तो छ। हाम्रो दाजुले चाहिँ हलो बनाउनु हुँदैछ है। बर्खा लाग्यो, बर्खा लाग्यो, केही पनि देखिँदैन धुसीले। पछि चाहिँ हाम्रोमा यस्तै मौसम हुन्थ्यो, तर आज पनि यस्तै भयो। मेरो दाजु चाहिँ छिट्टो भोकाउनुहुन्छ, काम धेरै गर्नुहुन्छ नि त नि। दाजुले देखाउन बसाउनु भयो। म चाहिँ चारो पकाउँदै घर सफा गर्छु। अब घरको गोन्द्रा बिहानै निकाल्नुपर्छ अरे, अनि बेलुकाको निकाल्नु हुँदैन अरे। साह्रै मान्दार पानी आएछ आउनु पनि। एक छेसका पनि एक थोपा पनि नपसेको घरतिर। बिहान उठेपछि यो कुचो चाहिँ जहिले पक्रिनुपर्छ मेन्यु नै। म घर घुमिनँ भने त म बरु खाना खाँदिनँ, तर म चाहिँ घर चाहिँ घुम्नु पर्ने हुन्छ क्या। यो बानी नै बसिसकेको छ, बानी नै बसिसकेको छ भन्दा नि दाजुहरूले घर धेर सफा गर्नु हुँदैन क्या, 3-4 दिन 3-4 दिनमा भन्नुहुन्छ। दिनकै सफा गर्दा नि सफा हुँदैन कि घर चाहिँ। अनि मेरो कुखुराहरू खोलेकै छैन आज। कता फेरि कताको हेलो गर्नुभएको तपाईँ चाहिँ? एकछिन त नि अर्किनु न त नि। हाम्रो दाजु चाहिँ फेरि फोनमा बोल्नु रहेछ, फोनमा बोल्नु भएपछि त गइ पो जानु। औषधि खानु भनेको चाहिँ मान्नुहुन्न, खोकेकै खोके गर्नुहुन्छ।
मम्मीले जाँड खाऊ निको हुन्छ भनेर भन्नु।
अँ, जाँड खाऊ।
जाँड निको हुन्छ अरे नि।
जाँडले चिसो चाहिँ नखानु, त्यो रातभरि हिँड्नुहुन्छ दिनभरि। तर आज तरकारी पनि तपाईँ पकाउनु हुने होइन? म सुँगुर चारो हेर्दै, सुँगुर चारो हेर्दै घर सफा गर्छु। हजुर, मेरो दाजु चाहिँ फेरि जङ्गल जानुलाई पानी पऱ्यो कि हाम्रो दाजु चाहिँ आफै फोन गरेर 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 साथीहरूले बोलाउनुहुन्छ क्या, अनि जङ्गल पछि जानुहुन्छ। आफ्नो चाहिँ अनुहार पनि धुनु पाएको छैन। ल। म चाहिँ अब आँगन सफा गर्छु। हाम्रो दाजु चाहिँ खाना पकाउनु हुँदैछ। दाजुले के को सब्जी पकाउनु हुनुहुन्छ भनेर म वा, मेरो मोबाइल। कस्तो मिठो बास्ना। साह्रै मिठो बनाउनुहुन्छ हाम्रो दाजुले खाना। के हो, मासु कि आलु? आलु? वाउ। मिठो बनायो दाजु तरकारी।
तिमीले बनाउँदैन त के गर्नु?
म त काम गर्दैछु। आज चाहिँ हाम्रो दाजुले खाना बनाइदिनु हुँदैछ। म चारो पकाउँदै घर सफा गर्दैछु। खाना अघि नै बनाइसक्नु भयो हाम्रो दाजुले, तर गफ दिएको छैन। हाम्रो दाजुले चाहिँ साँच्चै खाना चाहिँ मिठो बनाउनुहुन्छ। घरमा बस्नुभयो भने यसरी सघाउनुहुन्छ दाजुले। अब यो आँगनमा चाहिँ के बल परेर यति धेरै त फोहोर हुन्छ होइन हाम्रो घरमा। दिनकै सफा गर्दा नि फोहोर हुन्छ। चाहिँ दाजुले बनाउनु भएको, दाजुको हातको खाना हामीलाई। दाजु, यो माटो उचाली पठाउनु है। नमस्ते।
लु कान्छी।
हुन्छ, बाङ्गा जङ्गल टाल्दैन हो।
युत्नी खाना कान्छी मेन किनु आओ।
ए, युत्नी बाङ्गा टखारिनो। ए, हुन्छ।
डुम्ना।
वाटा मनु नि न ध्यान क्याउ दाजु न लो। फोन मुची आफै दाजु न फोन मु मुकिन। यहाँ अङ्कल पनि आउनु भएको रहेछ। दाजुले पकाउनु भएको खाना। बाङ्गा बिहानी न टखारिनो।
हजुर कान्छी आयो डाँडो उइनी।
ए।
दाजुले बनाउनु भएको खाना।
Batarang yang sasan di sini ya kan.
तरकारी छ, मासु पनि छ। दाजुले पकाउनु भएको आलु र मासु पकाउनु भएको रहेछ। मेरो चाहिँ घरको कामहरू सब टलाएर सकाएँ। हाम्रोमा चाहिँ यसरी घाम आउँदैछ। अनि अघि बिहान चाहिँ चिसो थियो, तर घाम आएको छ, धुम्म छ। मेरो चाहिँ घरेसी कामहरू सबै सकाएँ। दाजुले बिहानै गोरुहरू जोत्नु भएर ल्याइ पठाउनु भएको। यता माथितिर अब गोरु खोजेर, गोरु बाँधेर, घाँस लगाइदिएर फेरि बाख्रा गोठालाई टाप दिनुपर्ने। सिस्नो सिस्नो घारी हुन्छ हाम्रोतिर। उहाँ माथि पाखामा रहेछ के को जालहरू हो। एउटा मान्छे हुनु सजिलो छ। दाजु जान्छु जङ्गल भन्नुभएपछि घाँस काटेर टाप दिनुभयो। कहाँ हो सिस्नो घारीमा नुनि एउटा मात्रै गोरु नुनि आइज, नुनि आइज। हिजोको खरानी आमाले खोर्सानीको फेटमा लाउनु है भन्दै हुनुहुन्थ्यो। ल लु, दाजुले घाँस काटिराख्नु भएर। अब एउटा मेरो गोरु चाहिँ कता गयो गयो, पानी पर्नु लाग्यो। म चाहिँ मेरो गोरु खोज्न जाँदैछु। देता बोङ्गासेको देखो टोको देलुमा देलुमा ओगी कोप्पा आ गोरु ओरान्जी पासाङ इन्ना।
रातो
हजुर कोप्पा
यहाँ तल्लोकमा यसो आएर त्यता जाँदै थियो, फर्काएर यता पढेरतिर
यान्चिङ ओना कोप्पा।
पढेरतिर लगाइपठाएको थिएँ।
ए।
अनि त्यहाँ उतैबाट आएको भनेर बुवाले भन्नुभयो, अनि उतै फर्काइदिएको थिएँ, आलुतिर गएको छ।
ए लु
कता पुगेर त?
लन्डा खाटा न सा खाटा रहेछ न कोप्पा लाम्ची साङुङको।
ए यता पत्र बाटै बाटो जाँदैछु न।
हुन्छ कोप्पा। यहाँ चाहिँ बाजेहरूको घर। म त आएको पनि पो छुइनँ। खरको घर रहेछ यहाँ। म त गाउँ पनि डुलेकै छैन। कस्तो राम्रो खरको घर रहेछ यहाँ, भित्र घर रहेछ तर। हजुर कोप्पा, हजुर।
रातो गोरु यहाँ मुखमा यस्तो बाँधेको थियो, त्यहाँबाट मैले फर्काइदिएर यता गएको
यहाँ यहाँ चाहिँ पुसा कोप्पा।
बाटै बाटो।
ल आ टोख्यान चाहिँ पुसिन्छ पा।
आहाले चाहिँ पुग्यो होला। ती कता नासपट्टि खैरातिर।
खै नि पुसा रहेछ कोप्पा पुसुङा।
ल ल,
यहाँ पहिलाको जस्तो खर, यहाँ पनि चारैतिर कुचो।
यहाँबाट त्यहाँ त मकैबारी छ त्यसको।
राम्रो खरको घर रहेछ क्या बाजेहरूको चाहिँ। म त यतै बसेर पनि गाउँ त निस्किँदिनँ। मेरो गोरु खोज्नु आएको। मलाई चाहिँ खरको घरहरू एकदमै धेरै मनपर्छ। यहाँ माथि हाम्रो गोरु बल्ल भेटाएँ। लु नि लु कता जाँदैछ कि आज पनि ठ्याक्कै कुवामा आइपुगेँ। त्यो पानी कस्तो दुःख छ हाम्रोतिर चाहिँ कुवा। गोरुले नि मलाई त्यत्तिकै घुमायो। लु नि बिस्तारो बिस्तारो गोरु पसेको लु नि सकेर फर्क्यो। कता चाहिँ रहेछ। गोरु ढोरुले मलाई दुःख दियो। दगुर्दा दगुर्दा पानी खानु मन लागेछ। बल्ल जोरी ल बियोरा सम्झिँदा त घाँस पनि दिनु मन लागेको छैन नि, तर मैले घाँस दिइनँ भने मै पापी हुन्छु। मेरो बाख्राहरू कराएर मर्ला। एउटा गोरुले संसारै डुलायो। खानु पाउँछु भनेर ढिलो भएपछि जहिले यता दगुर्छ। ल ल आइज हिँड। ल ल पाथर ल ल चुप। ल बल्ल मैले बाख्राहरू खोलेँ। ल जङ्गलमा हावा आयो। यति ठुलो हावा, हावा चल्दैछ। म चाहिँ बाख्राहरू तलदेखि लगाइ पठाएर घर फर्किँदैछु। हावाहुरी पानी आउला जस्तो छ। खासमा चाहिँ मल बोकी लान्छ भनेर दाजुले यसरी आलु रोप्ने ठाउँ जस्तै उयो गर्नुभएको छ। उहाँले गोरु जोत्नु भएको रहेछ आज। अनि आइया आइया एउटा गीत ट्रेन्डिङमा रहेछ टिकटक बनाउनुले। यो चाहिँ मैले स्ट्यान्ड राखेको, अब यसरी यहाँ टिकटक बनाउँछु। मेरो चाहिँ बाख्राहरूलाई पठाएको, अनि घरमा गएर मेरो घरेलु कामहरू चाहिँ सुँगुर चारो कुखुरा चारो सरर सकाएँ। खोर खोर मेरो बाख्राहरू चाहिँ यति बेला आयो। ल ल चाहिँ यत्रो रात परिसक्यो। आइज हिँड, आइज हिँड, खोर खोर ल ल खोर खोर। ल मैले चाहिँ फाइनली बाख्राहरू थुनिसकेँ। आज चाहिँ म जङ्गल गएको थिएँ, अनि हावा हुरुरुरु हावाहुरी आउँदै थियो, अनि मलाई चाहिँ अलिकति डर लाग्यो। त्यसपछि जङ्गलमा बस्नु नबस्नु है भनेर भन्नुहुन्छ नि त घरकोले। अनि म चाहिँ घरमा आएर सुँगुर चारो कुखुरा चारो सबै सामग्री सकाएर बाख्रा थुनेँ। यसरी नै बिहान उठेकोदेखि कामहरू यसरी नै सकिँदै सकिँदै आउँछ। ल म चाहिँ फाइनली गोठालोदेखि आइसकेँ। किचनमा बत्ती बलिसक्यो। मलाई त कस्तो भोक भोक लाग्यो। भोकको खाना बासी भात र तरकारी छ। अब म चाहिँ अघिको बासी भात र तरकारी छ। कस्तो मलाई भोक लाग्यो, म यही खाजा खान्छु। दाजु आउनु भएको छैन। पित्तलको सुन पाए होला। कतिवटा खानुहुने? हजुर एउटा। दाजु चाहिँ भर्खरै आउनुभयो जङ्गलदेखि। अँ म त अघाएँ।
सुप लाएर खान्छ म त।
खोल्नु न,
सुप लाएर खान्छ।
दुईवटा खानु न सुप्नलाई। म त दिउ पनि खाएको त अघाएँ। अघाएँ। दाजुले दुईवटा पकाएर खानुहुने अरे। म चाहिँ लुगा धुनु गएँ। आफै पकाएर खानु, म लुगा धुइरहेको छु। पानीमा उमालेर खानु हुन्छ। म र गोरुले कम्ता दुःख दियो। यसरी घुमेर गएँ, पन्का बाजेहरूकोतिर गएँ। त्यो त न उ गर्नु न, किचिक किचिक नपारी सोलो सोलो पकाउनु सक्लै अनि सोलै मिठो हुन्छ।
एकछिन खान आयो।
गोरु खोज्दाखेरि दाजु 1:30 बजे गयो। यहाँ नै तिनचोटि ओहोर दोहोर गरेर झर्नु नसकेर।
कहाँ गएको त अनि छोरा नि बरु।
यसरी गएछ, माथि पुगेछ होइन। अनि उता त उयो पो जाँदै थियो गोगो नालातिर पो। लुगा पनि धोइसक्यो। आछु चुट सक्यो। अब म धन्दा गर्छु। ल आजको मेरो दिन चाहिँ यस्तो भयो। मैले चाहिँ आजको काम सकाएँ। अब जान्छु सुत्ने, सुत्छु। अब आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।